Hello hello guys, welcome to my another new vlog. आज चाहिँ हामी म र दिदी घाँस काट्न अब लाग्यो, बाख्रालाई घाँस अनि खेतमा भएको दाउरा पनि ल्याउँदै हामी दिदी बहिनी चाहिँ अब खेततिर लाग्यो है त। साथीहरू, हाम्रो खेतको यस्ता खेततिर चाहिँ यति धेरै हरियाली छ कि भन्नै नपर्ने क्या है। तपाईँहरूले देख्न सक्नुहुनेछ है, यस्तो हरियाली छ है हाम्रोतिर चाहिँ। देख्नुभयो होला नि हरियाली, हरियो वन नेपालको धन भने यस्तो हाम्रो खेतमा हरियो दाल साल सबै छ। यो चाहिँ हाम्रो पुरानो इनार, जहाँ चाहिँ पहिले हामी यहीँ आएर लुगा धुने, नुहाउने, पानी पनि यहीँ लिन आउँथ्यौँ है। वस्तुलाई राँगा गाई, राँगा गोरु भैँसी सबैलाई यही पानी बोकेर लगेर दिनु पर्थ्यो। आजभोलि त अब धेरै सुविधा भइसकेको छ होइन साथीहरू, त्यसै कारणले आजभोलि चाहिँ घर घरमा पानी छ। साथीहरू, हाम्रो मुसुरी चाहिँ यस्तो दामी छ कि, अनि यो तोरी भनौँ भने नि बाबा बिहोस हुने खालको छ है हाम्रो। के गर्नु, यसपालि यस्तै भइहाल्यो, नभए हाम्रो लगभग 4-5 पाथी त आउँथ्यो दुईवटा घरमा तोरी। यसपालि त 12 पाथी जति आउँछ होला, यस्तो छ है, देख्न सक्नुहुनेछ। अनि यी दाल हेरौँ भने मुसुरोको दाल यस्तो सुकिसकेर फल नै सुकिसकेको छ मुसुरीको दाल चाहिँ हाम्रो देख्न सक्नुहुनेछ साथीहरू। म साथीहरू यो रुखमा चढेर घाँस झार्नुपर्ने हुन्छ। यो रुखको बोट के हो थाहा छ तपाईँहरूलाई? यसलाई भन्छ डुम्री। अनि यो चाहिँ बाख्राको लागि दामी घाँस हुन्छ है। अब यहाँ चढेर म घाँस झार्नुपर्ने हुन्छ। एकदम राम्रोसँग पलाएको छ घाँस। हेरौँ है, पोहोर त चढ्न सकेको, यसमा त निकै बढेको रहेछ रुख। पर पर इसु गाउँले हो, यति रुखमा चढ्न सकिहालिन्छ नि होइन, गाउँको हो।
ल खुकुरी
त खुकुरी सिस्टर। एट ल कताको झारौँ अब, यो झारौँ है एक डाला। गर्न त उता देखा न,
म यतिकै गरिदिन्छु। ढाल्छ लु। यसरी बुर्नु चाहिँ डुम्रे घाँस झारेर अब भरे हामी लगेर बाख्रालाई दिने हो। साथीहरू, यसरी नै काम छ, यस्तै छ है।
हेर्दा पुग्छ,
हाम्रो बुढो भाइ चैतमा जन्मेको कि, त्यही भएर।
पुग्छ यो।
खै यति थोरै अलि झार न।
यो एउटा झार्नु बुवाले एक डाला भए, बुवाले एक डाला भए पुग्छ भन्नुभएको थियो।
अँ
ल है त, मनमा पिट डर लागिरहेछ नि, त्यो पनि झारिन्छ घाँस त। अब यति घाँस झारियो, अब परम्परा पो झर्दा चाहिँ कसरी झर्ने मलाई थाहा छैन है। मेरो लुगा फोहोर हुन्छ यहाँ।
खेपुले थुने।
दिदीले चाहिँ त पारीबाट पनि यो घाँसले, यो चाहिँ मम्मीले गोठाला गर्दाखेरि उखाल्नु भएको रहेछ। हाम्रो फेरि यो बाख्राले एकदम दामीसँग खान्छ कि यो घाँस चाहिँ। अब यो पनि लानुपर्ने हुन्छ। अब मैले झारेँ, मैले यो घाँस झारेँ, अब दिदीको चाहिँ छास्ने काम हुन्छ। दारामा एकचोटि काटेँ। Okay mother, okay. दिदीले त छास्दैछ।
दाउरा एकचोटि काट्न हो त्यो। यसरी टुक्रा पनि के हो? त्यस्तो हाम्रो चाहिँ खेल्छ बाख्रा, त्यही भएर अलिकति मात्रै घाँस हाल्यौँ। अब मम्मीले पनि काट्नु भएको रहेछ, उखाल्नु भएको रहेछ, त्यही पुगिहाल्छ हाम्रो यति एक दिनमा हो। अब चाहिँ हामी यो मुसुरी उखाल्छौँ।
ए दिदीले पनि यो घाँस चाहिँ छाइसके होइन। अब चाहिँ हाम्रो काम भनेको
फेरि म चाहिँ अब यो बाख्रालाई, यो चाहिँ घाँस, यो बाख्रालाई, राँगालाई पनि, बाख्रालाई पनि यो ज्यादा लसुन पनि थियो क्या, लसुन थियो नि पुदिना उक्ल्यो भङ्लक्कै भक्कैको उक्ल्यो लसुन अरे खतरा। यहाँ रोप्न हाम्रो खेतमा रोप्न लागि त हामीले लसुन अनि गाजरहरू, कोपी अनि टमाटर रोपेको होइन। तर अन्तिममा अब 5 ठुलो कुरो पानी त हो नि, पानी मैले कतिचोटि बोकेर त लानु त लाएँ उहरूमा, लसुनमा अनि कोपीहरूमा भरे लाउन छोड्यो। लसुन सक्यो त्यसो यस्तो केक्रेक केक्रेक। अहिले म तपाईँहरूलाई देखाउँछु म यो घाँस उखाल्छ लसुन फुलकोपीको बिरुवा है साथीहरू।
अनि यतै टमाटर, यो चाहिँ मैले रोपेको टमाटर हो। भएन टमाटर पनि खासै अलिअलि फलेको छ। पानी प्रशस्त भए त हुन्थ्यो होला होइन, पानी नभएपछि त्यस्तै छ। दिदीले त घाँस अझै पनि उखाल्दैछ साथीहरू। अब है घाँसको भारी पनि लगाइयो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। यसरी डोको बोकेर अब घरतिर मैले घाँस बोकेँ होइन। बोक्छ हामी फेरि खतरा दाउरा घाँस त हामी टन्नै टन्नै बोक्छौँ नि। दिदीको यहाँ डोकोमा देख्यो भने छक्कै। यो फेरि उ भएछ काँचो परेछ, त्यही भएर सुकेको रहेछ। त्यही भएर अब हामी घरतिर लाग्यो साथीहरू। फाइनल साथीहरू मैले घरमा घाँस पनि ल्याइ पुऱ्याइसकेँ। अब चाहिँ यो घाँस चाहिँ बाख्रालाई लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ भोलि पर्सि यो घाँस चाहिँ भोलिलाई होइन। यो चाहिँ अब यहाँको चाहिँ अलिकति घाँस बाख्रालाई लगाइदिनु पर्ने हुन्छ। अब यो चाहिँ हाम्रो बाख्रा लगेर अलिकति लगाइदिनु पर्ने हुन्छ। अहिले हामी चाहिँ बाख्रा त्यति खोल्दैनौँ क्या साथीहरू, त्यही भएर बाख्रालाई। बाख्रा पनि थोरै छ। यो चाहिँ साथीहरू हाम्रो बाख्राहरू तिनवटा हो होइन, एउटा उता गएको छ। बाख्रा चाहिँ हाम्रो तिनवटा हो साथीहरू, तर एउटा सानो मेलो छ, उता कता गयो। यो घाँस यस्तो दामीले खान्छ फेरि यो घाँस। आजको मेरो भिडियोलाई यहीँ राख्न चाहन्छु साथीहरू। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु। Thank you so much.